कसैलाई मनपर्छ ठिक गर्यो भन्छन् होइन, ठिक बोल्यो भन्छन्, कसैलाई मन पर्दैन, कसै उहाँको पक्षमा उनीहरूले मलाई गाली गर्छन्, त्यो त स्वाभाविक हो, स्वीकार्नुपर्छ होइन। तर जसले गाली पनि गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ, मैले बोलेको कुरा सबै राम्रो हुन्छ भन्ने हुँदैन। मेयर साहबले किन अरूले बोलाएर आउँछु म, अरूले बोलाएर आउँछु सरलाई चाहिँ उहाँहरूले के अरे अब मलाई चाहिँ यो के अरे पार्टीको के भन्छ केन्द्रीय सदस्यको लागि यस्तो गरिराखेको रोइ कराई गरिराखेको छ भन्नु मिल्छ र?
अध्यक्षज्यूले बोलाउनु भयो।
त्यसो भए मैले पनि सुनिराखेको छु, यस्तो नभन्नुहोस्। तपाईँहरू आफू सुध्रिनुहोस् है। योभन्दा ज्यादा फेरि तपाईँहरूले गफ कुरा गर्दै जानुभयो भने थुप्रै प्रमाणहरू होइन हामीसँग छन्। म त के भन्छु भने तपाईँहरू सही तरिकाले गर्नुहुन्छ भने नडराउनुहोस्। तपाईँहरू के अरे जसले आरोप लगाएको छ त्यसको खण्डन गर्नुहोस्, स्पष्टीकरण लिनुहोस्, सफाइ लिनुहोस् तपाईँहरू मिडिया मार्फत। होइन भने फेरि त्यो सुनेर बस्ने मात्रै गल्ती गर्नु भने त्यो तपाईँहरूले स्वीकारेको हुनुहुन्छ, जनताले जे आरोप लगाए त्यो तपाईँले गरेको हुनेछ। भन्दाखेरि अब पार्टी नै दर्ता भइसकेपछि चाहिँ होइन सबै समावेशी सहितको सदस्यता हुन्छ होइन, त्यो बिना त यसले पूर्णता पाउँदै पाउँदैन। त्यसमध्येमा म चाहिँ किन आफूले आफूलाई त्यहाँ हुनुपर्छ भन्छु भन्दाखेरि हिजो हामीले गरेका योगदानहरू पनि छन् है, र त्यो हुँदै गर्दा मै हुनुपर्छ भन्ने चाहिँ होइन पक्कै पनि। तर के छ भन्दाखेरि आज हाम्रो अब अझैसम्म त समुदायबाटै भन्नुपर्छ, समुदायका साथीहरूबाट चाहिँ के अरे खासै त्यत्रो अलिकति हामी हुनुपर्छ भन्ने आएको देख्दिनँ म है। मभन्दा योग्य मान्छे, म त साधारण लेखपढ गरेकै मान्छे हुँ होइन, एउटा मसँग पनि निष्ठा चाहिँ होला है। त्यसैले त्यो बेलामा हाम्रो तत्कालीन अभियन्ता हर्क साम्पाङज्यूले हामीलाई पनि सहयात्रामा विश्वास गर्नुभयो है, हामी पनि लाग्यौँ। त्यो भएको कारणले, त्यही योगदानको कारणले चाहिँ अहिले हाम्रो समुदायबाट अरू चाहिँ अलिक योग्य मान्छेहरू पनि खै आइराखेको देख्दिनँ म। त्यसै कारणले पनि यो समावेशिताको हिसाबले म त्यहाँ हुनुपर्छ भन्ने लागेर चाहिँ मैले आफ्नो अडान पनि लिएको छु र म सायद हुन्छु नै भन्ने पनि छ।
संसदीय पार्टीका अध्यक्ष हुनुहुन्छ होइन हर्कराज राईज्यू, धरानका मेयर हर्क साम्पाङज्यू, उहाँसँग म केन्द्र सदस्य हुन्छु भनेर तपाईँले छलफल गर्नुभएको छ त?
हजुर होइन, मैले छलफल भन्दा पनि म त्यो धरानमा भएका यो के अरे नगर विस्तारको सङ्गठनमा उहाँहरूको निम्तोमा म गएकै थिएँ होइन, उहाँहरूले बोलाउनु भएको थियो, गएँ। त्यस पछाडि उहाँ त्यो के अरे सङ्गठनमा भएका सदस्यताहरूको के अरे समावेशीलाई हेर्दाखेरि खासै मलाई चित्त नबुझिसकेपछि मैले प्रश्न पनि गरेँ पूर्ण समावेशिताको होइन, समावेशिताको प्रश्न गर्ने नै मै हो। उहाँहरूले हुन्छ छ भन्नुभयो, तर मैले देखिनँ हेर्नुहोस् है। त्यो भइसकेपछि म त्यहाँबाट निक्लेर हिँडेँ र मैले खासै त्यस्तो चासो पनि दिएको थिइनँ। तर पछि फेरि उहाँहरूले त्यस्तो होइन, तपाईँ हामी सबै बसेर काम गर्नुपर्छ होइन, एक त हिजोदेखिको तपाईँहरू साथी पनि हो है, सहयात्रामा साथ दिने सारथीहरू हो, तपाईँहरू चाहिँ हुनैपर्छ भन्ने खालको उहाँले गरिसकेपछि ल ठिक छ त्यसो भए। तर यो मेरो अडान चाहिँ फेरि किन पछि हट्दैन भन्नुहुन्छ भने मैले जुन राखेको समावेशिताको होइन यसले पूर्णता पाउनुपर्छ। जस्तो समावेशिता भयो भन्दैमा राई लिम्बू छेत्री बाहुनलाई राखेर तामाङहरूलाई मगरलाई राखेर मात्रै पूर्ण समावेशिता हुँदैन होइन। जति पनि भएका जात जातिहरूलाई मिलाएर लानुपर्छ, तर समावेशिता हुनुपर्छ भन्दैमा सबै जातलाई चाहिँ माथि नै राख्नुपर्छ, अटाउनै पर्छ भन्ने चाहिँ पक्कै पनि होइन होला। तर सकेसम्म चाहिँ राख्नुपर्छ, मिलाएर राख्नुपर्छ भन्ने कुरा हो हेर्नुहोस्। र अहिले मलाई के पनि आरोप लाग्ने गरेको छ भने उहाँ पनि पदको लोभले अलिकति के भन्छ नि अलिकति विरोध गरिराख्नु भएको छ भन्ने कुरा पनि छ, त्यो भन्न पाउनुहुन्छ। तर म पदको लोभ भन्दा नि हिजो मैले गरेको योगदानको कदर चाहिँ हुनुपर्छ भन्छु मेरो चाहिँ।
तर पूर्ण सर, तपाईँले त लगभग लगभग कतिवटा पार्टी चेन्ज गरेर यहाँसम्म आइपुग्नुभयो, नडाटी छातीमा हात राखेर भन्नुहोस् त।
यता सुन्नुहोस्, नढाँटी, म छातीमा हात राखेर भन्छु होइन, मबाट पनि कति गल्ती कमी कमजोरीहरू भएका छन् होइन, मान्छेमा हुन्छ, किनभने हिँड्ने मान्छे लड्छ, बसिराख्ने सुतिराख्ने मान्छे त लड्दैन हेर्नुहोस् हजुर होइन। म के भन्न चाहन्छु भने हामी त हिजो हाम्रो बाबुहरूले रोजेको पञ्चायतकालदेखिकै पार्टीलाई पनि हामीले समर्थन गरेर आयौँ, कुनै उनीहरू दल भएका थिए होइन। पछि गएर अब धेरै टाढा नजाउँ, हिजो हर्क साम्पाङज्यूले निर्वाचन जितेर आइसकेपछि पनि म नेपाली काङ्ग्रेस भएको मान्छे हो फेरि है, भएको हो म। तर भन्दाखेरि त्यहाँ गइसकेपछि पनि म चाहिँ के भने फेरि यहाँ हाम्रो काङ्ग्रेसी आदरणीय नेताहरूको होइन समाज सेवाप्रतिको के अरे के भन्छ त्यसलाई,
काङ्ग्रेस पार्टी हुनुभन्दा अगाडि कुन पार्टीमा हुनुहुन्थ्यो तपाईँ?
काङ्ग्रेस पार्टी हुनुभन्दा अगाडि हामी चाहिँ भनौँ न, म के अरे म राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले जे समर्थन गरेर आइराखेको धनकुटामा।
तपाईँ पूर्ण गतराज राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्थ्यो। त्योभन्दा अगाडि चाहिँ कुन पार्टीमा हुनुहुन्थ्यो
त्योभन्दा अगाडि त मलाई थाहै छैन नि राष्ट्र
तपाईँ? अहिलेसम्म कुन कुन पार्टीमा चाहिँ छिर्नुभयो, सदस्य लिनुभयो त?
होइन सदस्य भन्ने कुरा त मैले कुनै पार्टीको पनि लिएको छैन। हेर्नुहोस्, इभन नेपाली काङ्ग्रेसमा म प्रवेश हुँदै गर्दा पनि मैले सदस्यता लिएको छैन। हेर्नु
तर जनताले भनिरहेछ पूर्ण गतराजले चाहिँ धेरै पार्टीहरूमा सदस्य लिएको छ, चार्दै हिँड्छ, पार्टी चेन्ज गर्दै हिँड्छ।
हो, यो भन्ने कुरा आएको छ होइन, यो भन्ने कुरा आएको छ।
किन प्रश्न आएको छ त? यो प्रश्न दिनु पर्यो तपाईँले आज।
यता सुन्नुहोस्, म विचारमा विश्वास गर्ने मान्छे है, त्यो नेता राम्रो लाग्दै गर्दा हामीले अलिकति गहन विचार गरेरै गएको, तर उहाँहरूको गतिविधि मन परेन क्या मलाई फेरि होइन। समाजको सेवा गर्ने हो कि के हो त राजनीतिक दल भनेको? त्यो व्यक्तिगत प्राइभेट कम्पनी त होइन होला। उहाँहरूले त्यस्तो सम्झिनु हुँदो रहेछ, एउटा गरिब दुखीको काम नगर्ने होइन। अब साँच्चै भन्नुपर्दा केही यसो काम लगाउनु पर्ने अथवा केही उसमा चाहिँ गर्नुपर्ने भयो भने पनि उहाँहरू अलिकति कृपावादकै आशीर्वादमा हुनुहुँदो रहेछ, त्यो मलाई मन परेन।
र पूर्ण सर भनिदिनु त, र कुन कुन पार्टी हो भनिदिनुहोस् त, 1 2 3 4 भनिदिनुहोस् त नाम, कुन कुन पार्टीमा जानुभयो तपाईँ?
साँच्चै भन्नुपर्दा यता सुन्नुहोस्, म पूर्ण रूपले प्रवेश भएर गएको पार्टी भनेकै नेपाली काङ्ग्रेस हो है।
1 नम्बर।
म गगन थापाले पार्टी प्रवेश गराएको मान्छे हो हेर्नुहोस्। तर गगन थापाको पनि विचार त राम्रो छ नि त, हिजो युवाले मन पराएको विचार हो, सबैले मान्थे नि, जुनसुकै पार्टीको मान्छेले गगन थापालाई मन पराउँथे होइन।
होइन, जनताको प्रश्नको सही उत्तर दिनु पर्यो पूर्ण सर।
यता सुन्नुहोस्, म दिन्छु, सुन्नुहोस्,
तपाईँले होइन अगाडि कुन भन्नुभयो? एउटा नेपाली काङ्ग्रेस, त्यसपछि अनि अर्को चाहिँ पार्टी
नेपाली काङ्ग्रेस, म त त्यो त पहिला त तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी हाम्रो आदरणीय नेता ज्यू हुनुहुन्छ उहाँ, के अरे सूर्य थापाको हामी भक्त थियौँ त्यतिखेर।
राष्ट्रिय प्रजातन्त्र पार्टी, दुईटा पार्टी भयो। अर्को पार्टी चाहिँ कुनमा जानु? अर्को पार्टी कुनमा जानुभयो? दुईटा पार्टी भयो पूर्ण सर, एउटा काङ्ग्रेस भयो, राष्ट्रिय प्रजातन्त्र पार्टी, दुईटा भयो।
दुईटा, अरू कुनै छैन। अब कुन चाहिँ पार्टीमा गएँ भन्ने के अरे यो आरोप लगाएका छन् होइन। म होइन भन्न पाएँ नि त, विरोध गर्न त केही न केही त कमी कमजोरी खोज्नुपर्छ होइन, आरोप लगाएरै कमजोरी देखाउने हो नि त।
जनताले त्यही भन्छ, पूर्ण गतराज चाहिँ पार्टी चेन्ज गर्दै हिँड्छ। तपाईँ किन यस्तो गर्नुहुन्छ त पूर्ण सर?
यता सुन्नुहोस्, म विचारको मा विश्वास गर्ने मान्छे है। हिजो हामी हर्क साम्पाङलाई पनि उहाँको विचारलाई विश्वास गरेर गएको मान्छे हो नि त होइन। उहाँको पनि त कुनै पार्टी होइन। हामी काङ्ग्रेसलाई भोट लाएर के अरे फेरि हर्क साम्पाङमा जानुपर्ने उता थिएन नि त। तर नेताहरूको यो वितृष्णाले गर्दा है हामीले हर्क साम्पाङलाई समाएको। अब पछि पनि त्यहाँ पनि फेरि तपाईँको राम्रै राम्रो चाहिँ भएको छैन है। हर्क साम्पाङले जितिसकेपछि यी अहिलेका अलिकति हाइलाइटमा आएका साथीहरूले सही तरिकाले के अरे नागरिक समाजलाई होइन अगाडि नबढाउँदाको परिणाम हुन गएको छ अहिलेसम्म होइन। यस्तो नहोस् भन्न चाहन्छु। म पार्टी प्रवेश चाहिँ त्यही हो, मलाई के अरे एउटा के अरे गगन थापाको विचार मन पर्थ्यो होइन, पार्टीमै जानुपर्दा म त्यहीँ जान्छु भन्ने मेरो त पहिल्यैदेखिको धारणा। हर्क साम्पाङको पार्टी होइन क्या, पार्टी त अहिले आएर भयो नि त। हर्क साम्पाङको मन पराएको हामीले विचार हो क्या,
मेयर हर्क साम्पाङज्यूसँग तपाईँ धेरै लामो समयसम्म हिँड्नुभयो, यो धेरै दर्शकबिनहरूलाई पनि थाहा छ, धेरै आम जनतालाई पनि थाहा छ।
तपाईँहरूले देख्नु भएको। हजुर,
तर तपाईँले चटक्कै छोडेर होइन पार्टीमा जानुभयो होइन, फेरि अहिले आएर चाहिँ संसदीय पार्टीको चाहिँ म केन्द्रीय सदस्य हुँ पनि भन्दै हुनुहुन्छ तपाईँले, किन?
यता सुन्नुहोस्, अब म यसलाई पनि प्रश्न पार्छु। हेर्नुहोस् है, यो मिडिया मार्फत मैले भन्नै पर्छ। म हिजो नेपाली काङ्ग्रेसमा प्रवेश भएँ होइन, सायद नागरिक समाज के भन्छ त्यो स्वतन्त्र नागरिक समाजहरूका यो गतिविधि मन नपरेर हामी कतिपय साथीहरू ब्याक बस्यौँ होइन। म त पार्टी नै अर्को पार्टीमा प्रवेश भएँ है। कुनै नेपाली काङ्ग्रेसकै केही दिग्गज नेताहरूको, स्थानीय स्तरका दिग्गज नेताहरूले मलाई माथि त यो मान्छे ठिक छ भनेर मलाई पार्टी प्रवेश हुनेसम्मको अवसर त दिए नि त।
होइन
तर मैले भने नि,
होइन पूर्ण सर, मेयर हर्क साम्पाङज्यूसँग तपाईँ धेरै लामो समय सहकार्य गरेर हिँड्नुभयो। मेयर हर्क साम्पाङज्यूले मेयर पनि जित्नुभयो होइन, उहाँसँग धेरै लामो यात्रा छ नि त तपाईँको होइन। तर मेयर हर्क साम्पाङज्यूको जुन स्वतन्त्रलाई चाहिँ चटक्क छोडेर पार्टीमा जानुभयो, किन मेयर हर्क साम्पाङज्यूलाई चाहिँ बीच बाटोमा छोड्नुभयो भनेर आम जनताले पनि प्रश्न गर्छ नि त तपाईँलाई। यो सही क्वेसन हो नि त होइन?
यता सुन्नुहोस्, हो, तपाईँले एकदम सही प्रश्न गर्नुभयो।
किन रहेछ त खास गरी? मैले भन्दा जनताले सोधेको है प्रश्न।
हाम्रो साथीहरूको, हाम्रो टिमकै त्यतिखेर जतिखेर हर्क साम्पाङलाई सख्त जरुरत थियो क्या यो के अरे साथीहरूको होइन, प्लस अभियन्ताहरूको, त्यतिखेर हामीले त्यो तरिकाले एकदम निष्ठाका साथ, म त अब निस्वार्थ चाहिँ भन्न छोडिसकेँ होइन, निष्ठाका साथ हामीले उहाँलाई साथ दियौँ। पछि आएर अब के त भन्दाखेरि उहाँले पनि एउटा चाहिँ के गर्नुभयो भन्दाखेरि आफ्नै तरिकाले मात्रै गर्नुभयो होइन। अब किनभने हिँड्दै गर्दाखेरि मान्छे कहिले गलत गरिन्छ र त्यो सही हुने मौका पनि पाइन्छ, यसलाई पनि मनन गर्नुपर्छ होइन। राम्रो नराम्रो नभइकन राम्रो चाहिँ हुँदैन है, फेरि राम्रो हुनको लागि नराम्रो हुनैपर्छ। त्यस कारणले म के भन्छु भन्दाखेरि सबैले के अरे सचिनुपर्छ होइन। तपाईँको मेरो उसमा त हिजो हामीले त्यसरी दुःख गरेकोले पनि होला, हर्क साम्पाङ भन्दा अर्को यो अहिलेको उसमा योग्य उम्मेदवार त अरू मलाई कसैलाई कोही पनि लाग्दैन। हिजो म नेपाली काङ्ग्रेसमै जाँदा पनि होइन उहाँको चाहिँ म बिर्सिन नसकेकै मान्छे हो है, तर म गएको थिएँ। र पछि मैले के अरे नेपाली काङ्ग्रेसमा प्रवेश भइसकेपछि पनि हुन त मैले त्यहाँ क्रियाशील पनि लिएको छुइनँ, केही सदस्यता पनि छैन, त्यसको लागि उहाँहरूको अर्कै अर्कै हुँदो रहेछ, उहाँहरूले सोधपुछ पनि नगरे भनेपछि म पनि त्यहाँ आवश्यकता छैन भन्ने भइसकेपछि म एकदम न्युट्रल बसेको मान्छे हेर्नुहोस् है। न मैले हर्क साम्पाङको उसलाई सघाउनुपर्छ भन्ने नै लागेको थियो, न यता पार्टीले मलाई वास्ता गरेर भन्ने त्यो चिन्ता नै थियो मलाई।
तर तपाईँले फेसबुकमा चाहिँ अब होइन अलिकति मेयर हर्क साम्पाङज्यूको अलिक बारेमा चाहिँ निकै कटाचा टाइपले लेख्नुभयो नि त।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, होइन हो, अब यता सुन्नुहोस्, हो यता सुन्नुहोस्, मैले किन लेखेँ भन्दा मान्छे सच्चिनुपर्छ भनेरै लेखेको हो क्या, मान्छे राम्रो होस् भनेरै लेखेको, मैले सचेत गराएको।
दर्शकहरूले यो पनि सोधिरहेछ किन लेखेको छ पूर्ण गदराजले भन्ने प्रश्न छ क्या। राम्रो होस् भनेर लेख्नुभएको, सचेत गराउनु भएको तपाईँले।
यो फेरि यसलाई विरोध नभन्नु होला। म चाहिँ खबरदारी चाहिँ गरिराखेको छु। मैले तपाईँहरूलाई लाग्छ यो नै विरोध गरेँ भने मेरो फेरि के अरे खबर यसैलाई विरोध मान्नुहुन्छ भने चाहिँ मेरो मैले गरेको खबरदारी अब विरोध चाहिँ कस्तो होला भन्ने पनि त्यो महसुस गर्नु होला होइन। म पनि गर्छु नि त। तर हिजो म फेरि हर्क साम्पाङको उसमा यो पार्टी हुँदै गर्दा चाहिँ म त्यतिकै आएको छैन, उहाँहरूले बोलाएरै आएको, बार बार बोलाएर आएको नि फेरि संस्कृति पार्टीमा बारले मेयर साहबले किन अरूले बोलाएर आउँछु म, अरूले बोलाएर आउँछु सर होइन।
संस्कृति पार्टीमा, संस्कृति पार्टीमा मेयर साहबले बोलाउनु भयो, अध्यक्षज्यूले बोलाउनु भयो, के सल्लाह भयो त ठ्याक्कै भन्नुहोस् त।
उहाँहरूले भन्नुभयो अब हामी पार्टी दर्ता गर्दैछौँ, तपाईँहरू आउनुहोस्। हिजोको हाम्रो एकदम मैले पनि बिर्सन नसक्ने र बिर्सेको पनि छुइनँ, तपाईँहरू जस्तो मान्छे चाहिन्छ होइन।
मेयर साहबसँग धेरै लामो यात्रा थियो तपाईँको, अहिलेसम्म छ,
तपाईँहरूले देख्नु भएको छ यो आज धरानमा जति पनि मलाई चिन्ने मान्छेलाई थाहा छ, किनभने म धरानमा मानिलिउँ धेरै त त्यत्रो गफ गर्नु हुँदैन मैले हेर्नुहोस्, तर म जतिले मान्छेले चिन्छन् नि, जति मान्छेले मलाई चिनेको छन् त्यसमा 75 देखि 80% मलाई चिन्नुको कारण चाहिँ हर्क साम्पाङ नै हो क्या।
सबैलाई थाहा छ।
फेरि यसमा मलाई गर्व छ।
यस मेयर साहबले चाहिँ तपाईँलाई बोलाउनु भयो, संस्कृति पार्टीमा बोलाउनु भयो, सल्लाह भयो, कुराकानी भयो होइन।
बोलाउनु भएको छ, बोलाउनु भएको भयो हो
भनेपछि अब तपाईँले आफूले आफूलाई चाहिँ संस्कृति पार्टीको केन्द्रीय सदस्य हो भनेर जता पनि भन्नुहुन्छ खुल्ला तरिकाले,
भन्छु, किन भन्नु न त म उहाँले मलाई भन्नुभएको छ नि त, तपाईँ कहाँ बस्ने पूर्णाजी भन्नुहोस् है, भन्नुभएको छ मलाई, यता सुन्नुहोस् भन्नुभएको छ, यता सुन्नुहोस् भन्नुभएको छ खुल्लस त।
डाइरेक्ट भन्नु। मेयर हर्क साम्पाङज्यूले कहाँ बस्ने संस्कृति पार्टीमा खुलस्त गरिदिनु त।
म के भन्छु भने उहाँले भन्नुभयो पर्सि नगरको गठन हुँदैछ है, त्यहाँबाट जिल्ला हुन्छ, त्यहाँबाट प्रदेश हुन्छ, अब केन्द्रमा त हामीले केही राखेर पार्टी दर्ताको प्रक्रियालाई अगाडि बढाइराखेका छौँ र त्यसमा थप्न मिल्छ होइन भन्नुभएको छ।
के भन्नुभयो तपाईँले त्यसो भए?
तपाईँ भन्नुहोस् कहाँ बस्नुहुन्छ, तपाईँलाई कहाँ इच्छा लाग्छ त्यो मलाई तुरुन्त भन्नुहोस् भन्नुभयो।
तपाईँले के भन्नुभयो?
म अहिले तपाईँलाई यो के अरे अन the spot त्यो चाहिँ म दिन्न, म सोचेर भन्छु है। मेरो साहब भनेको थिएँ, मैले उहाँलाई बेलुका दिएँ, फोन गरेँ, भने म चाहिँ केन्द्रमै बस्ने भएँ है भनेको छु।
डाइरेक्ट भन्नुभयो तपाईँले संस्कृति पार्टीको केन्द्रीय सदस्य बस्छु भन्नुभयो डाइरेक्ट।
म केन्द्रमै बस्छु भनेको छु मैले। हुन्छ ठिक छ भन्नुभएको छ।
त्यही भएर तपाईँले अन्तर्वार्ता जता गरे पनि संसदीय पार्टीको केन्द्रीय सदस्य हो निर्धक्क साथ भन्नुहुन्छ तपाईँ।
एकदम एकदम निर्धक्क भन्छु म है।
त्यसै गरी पूर्ण सर, तपाईँले होइन अस्ति सोसियल मिडिया कता कता तपाईँले अन्तर्वार्ता गर्नुभयो होइन, अब तपाईँलाई थाहा छ समीर तामाङ, उहाँलाई तपाईँले जुन मासुको लागि होइन मासु यस्तो गर्यो उस्तो गर्यो भन्दै हुनुहुन्छ होइन, खास किन तपाईँले त्यस्तो भन्नुभएको? खास प्रमाण बिना मान्छेलाई आरोप लाउनु पाइन्छ र सर?
मैले किन यस्तो भने होइन, प्रमाण त एउटा जनआवाज पनि त्यो सबैभन्दा ठुलो प्रमाण हो क्या होइन।
अनि व्यवसाय गरेर खानु पाउँछ नि, जसले पनि व्यवसाय गर्न, उहाँले पनि व्यवसाय गर्यो,
खान पाइन्छ, मैले पनि हिजो व्यवसाय नै गरेको, कुनै न कुनै व्यवसाय त मैले गरेँ। हेर्नुहोस् यता सुन्नुहोस्, म किन आरोप, यता सुन्नुहोस्, फेरि तपाईँले यो भन्नु होला कि तपाईँ श्रम संस्कृति पार्टीमै जोडिसकेपछि यो कुरा गर्नुभयो होइन, अहिले केन्द्रीय सदस्य भन्दै हुनुहुन्छ, त्यसो भन्न पाइन्छ भन्नु होला नि त होइन।
किन आरोप लाउनु भएको त तपाईँले? खास गरी प्रमाण बिना त बोल्नु मिल्दैन नि त।
त्यो चाहिँ म के भन्छु भन्दाखेरि के अरे हाम्रो समीरजी पनि केन्द्रीय सदस्य नै हुनुहुन्छ नि त। उहाँहरू त झन् लिगल्ली अरूले अहिले उहाँहरूले भन्नु भने उहाँहरूको त नाम गइसकेको लिगल हो नि त होइन। मेरो त अझै पनि साइलेन्टमै होला है, तर उहाँ पनि केन्द्रीय सदस्य र अहिले मैले मेरो पनि हक केन्द्रीय अध्यक्षकै छ क्या, सदस्यकै छ है। तर उहाँलाई चाहिँ म के भन्छु भने तपाईँहरू हामीभन्दा योग्य मान्छे हामीले हिजो त्यो मानेको पनि हो। तपाईँहरूलाई सदस्य के अरे नागरिक समाजको सचिव बस्नु, अध्यक्ष बस्नु तपाईँहरूले आफ्नो तरिकाले गर्नु भएर पनि हामीले मानेकै हो। तर त्यो पुराना मान्छेहरूलाई चाहिँ मिलाएर लानुपर्छ कि पर्दैन होइन? हामी पुरानो मान्छे आउने बित्तिकै तपाईँहरूको सबै पत्ता साफ हुन्छ भन्ने जुन त्यो खालको मानसिकता राखेर जुन अहिलेको हरकत गरिराख्नु भएको छ यो नगर्नुहोस् है। हामी आउँदैमा तपाईँहरूको सकिन्छ भन्ने कुरा होइन है। हामीभन्दा अझै तपाईँहरू योग्य हुनुहुन्छ होला होइन, हामीले भन्दा ज्यादा काम गर्नुहुन्छ, तपाईँहरूलाई स्वागत छ। तर फेरि यो डराएर नयाँहरू आउने बित्तिकै चाहिँ बिग्रिन्छ, हाम्रो लागि ठाउँ हुँदैन भन्ने त्यस्तो नसोच्नु होला। लागि चाहिँ अब मैले किन भने हो, अब ठिक ठाउँमा आउनुभयो तपाईँ। हिजो मैले मासुको कुरा मैले मात्रै उठाएको होइन नि त सर। धरानका 17 नम्बर वाडाका वाडाध्यक्ष मनोज भट्टराईज्यूले पनि उहाँलाई मासु माफियाको ट्याग लाउनु भयो, हामीलाई पनि दुःख लाग्यो त्यसमा, किन भन्नुभयो? तर मनोजजी तपाईँले यो गलत गर्नुभयो हामीले भन्ने होइन क्या। अब समीरजीले के भन्नु पर्थ्यो भन्दाखेरि मबाट कहाँ यस्तो भयो त होइन, के के छ त तपाईँहरूले यसरी आरोप लगाउनुको प्रमाण भनेर मिडिया मार्फत उहाँले सफाई लिनुपर्छ कि पर्दैन? अनि जसले आरोप लगाए त्यो सुनेर बस्ने। अहिले म चाहिँ श्रम संस्कृतिमा नजिक छु अथवा आबद्ध छु भन्दैमा मैले गरेको कुरालाई चाहिँ उहाँहरूले के अरे अब मलाई चाहिँ यो के अरे पार्टीको के भन्छ केन्द्रीय सदस्यको लागि यस्तो गरिराखेको रोइ कराई गरिराखेको छ भन्नु मिल्छ र? त्यसो भए मैले पनि सुनिराखेको छु, यस्तो नभन्नुहोस्। तपाईँहरू आफू सुध्रिनुहोस् है। योभन्दा ज्यादा फेरि तपाईँहरूले गफ कुरा गर्दै जानुभयो भने थुप्रै प्रमाणहरू होइन हामीसँग छन्। म त के भन्छु भने तपाईँहरू सही तरिकाले गर्नुहुन्छ भने नडराउनुहोस्। तपाईँहरू के अरे जसले आरोप लगाएको छ त्यसको खण्डन गर्नुहोस्, स्पष्टीकरण लिनुहोस्, सफाइ लिनुहोस् तपाईँहरू मिडिया मार्फत। होइन भने फेरि त्यो सुनेर बस्ने मात्रै गल्ती गर्नु भने त्यो तपाईँहरूले स्वीकारेको हुनुहुन्छ, जनताले जे आरोप लगाए त्यो तपाईँले गरेको हुनेछ। के भन्नुहुन्छ भने मैले सुद्धा अहिले त भने नि त, यो पनि मैले लगाएको अब आरोपै हो फेरि। अब यसको खण्डन गरिदिनुहोस् तपाईँ होइन, मबाट यस्तो काम भएको छैन, तपाईँहरूलाई लागेको त्यो मिथ्या आरोप हो भनेर भन्नुहोस् न त। होइन भने तपाईँले गरेकै छैन भने किन जनताले आरोप लगाएको सुनि मात्रै राख्नुहुन्छ? समीरजी तपाईँ मात्रै पढे लेखेको हुनुहुन्न होला, त्यस्तो खालको चतुर राजनीति गर्न नखोज्नुहोस् तपाईँ, बुझ्नुभयो? तपाईँ त्यस्तै तरिकाले गर्नुहुन्छ भने भोलि श्रम संस्कृति पार्टी बिगार्ने नै तपाईँ हुनुहुन्छ। म त ठोक्काको साथ भन्छु। फेरि म के भन्छु भने यो चाहिँ के भन्छ नि त्यो व्यथिति हो नि, जुन अहिले आरोप लाग्नु भनेको पनि व्यथिति हो। हेर्नुहोस् है, यसलाई तपाईँ स्पष्ट पारिदिनुहोस् न, मैले गरेको छैन भनेर स्पष्टीकरण दिनुहोस्, सफाइ लिनुहोस् न। तपाईँलाई के अरे सबैले वाहवाही गर्छन्, तर जी होइन कसैलाई मनपर्छ ठिक गर्यो भन्छन् होइन, ठिक बोल्यो भन्छन्, कसैलाई मन पर्दैन, कसै उहाँको पक्षमा उनीहरूले मलाई गाली गर्छन्, त्यो त स्वाभाविक हो, स्वीकार्नुपर्छ होइन।
होइन,
तर जसले गाली पनि गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ, मैले बोलेको कुरा सबै राम्रो हुन्छ भन्ने हुँदैन होइन, सबै के अरे नराम्रो हुन्छ भन्ने पनि हुँदैन। त्यसलाई गहन रूपले अध्ययन गर्नुहोस् अनि मात्रै बोल्नुहोस्। फेरि फल्नाले मलाई यस्तो गाली गर्यो उस्तो गाली गर्यो, अब म फेरि मानहानिको मुद्दा हाल्छु, त्यो मबाट हुँदैन। हेर्नुहोस्, म त्यो जनतालाई बोल्ने भन्ने स्वतन्त्रता छ होइन, तर जति बोल्दै हुनुहुन्छ होइन त्यो चाहिँ अलिकति अध्ययन गर्नुहोस्, के हो कसो हो भन्ने खालको उ गर्नुहोस् होइन, अनि त्यहाँबाट गाली गर्नुहोस्, जेसुकै भन्नुहोस् है, आउँछ दिन। यदि कमसेकम मैले गाली नै खाँदा पनि होइन, मैले किन खाएँ भन्ने कुरा त मलाई पनि महसुस हुनुपर्छ, तर मैले किन गाली गरेछु भन्ने उहाँहरूलाई पनि महसुस हुनेछ होइन। कमसेकम अध्ययन चाहिँ गर्नुहोस् है। ठुलो योगदान भनेर ठुलो हामीले उ गरेका छौँ चाहिँ भन्दिनँ। म श्रमदानमा त्यत्रो नियमित गएर गरेको पनि होइन, म त भ्याउँदा समय आफ्नो फुर्सद हुँदा जाने मात्रै हो, जान त प्रत्येक हप्ता जानुपर्छ भन्ने त लाग्छ, तर सबैको आवश्यकता आफ्नो आफ्नै हुन्छ होइन। अब म जान नसकेको होला, तर पनि योगदान चाहिँ हिजो मेयर बन्दासम्म त हामीले गरेको योगदान त तपाईँहरूले पनि देख्नु भएको होला। अझै पनि त्यो युट्युबहरूमा त हेर्नु होला, त्यसलाई मजाले हेर्नुहोस् अनि उहाँहरूले गरेको योगदान के के रहेछ, तपाईहरुलाई प्रश्न हुन्छ। अनि त्यतिखेर मलाई गाली गर्नुहुन्छ कि हैन, धन्यवाद दिनुहुन्छ कि, त्यो तपाईको अधिकारको कुरा हो। के भन्छु भने म त्यसरी राजनीति गरेर वडाको अध्यक्ष नै अथवा मेयर नै उठ्नुपर्छ भन्ने मेरो त बिल्कुलै त्यसमा इन्ट्रेस्ट छैन। हेर्नुहोस्, समाज सुध्रिनुपर्छ, जसले भए पनि सुधार्नुपर्छ भन्ने कुरा हो होइन। हुन त मेरो पनि यो विचार कसैलाई राम्रो लाग्छ भने म पनि समाज सुध्रिनुपर्छ भन्छु र म यदि भोलि गएर काहीँ न काहीँ त्यहाँ यसो समाजसेवा गर्ने मौका पाएँ र मलाई जनताले त्यो ठाउँमा पुर्यायो भने म चाहिँ राम्रो काम गर्छु भन्नेमा छु।
सिधा काम गर्नुहुन्छ, बाङ्गोटीको केही छैन।
एकदम बाङ्गो टिङ्गो त्यो हुँदैन, बाङ्गो त गर्नको लागि कोही जाने नै होइन नि त।
अब श्रम संस्कृति पार्टीको बारेमा एक शब्द बोलिदिनु पर्यो।
श्रम संस्कृति हो होइन, म त केन्द्रीय सदस्य हो त।
अब तपाईँ केन्द्रीय सदस्य भन्दै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ श्रम संस्कृति पार्टीबारे?
म के भन्छु भने अब श्रम संस्कृति हिजो हामी के अरे स्वतन्त्र स्वतन्त्र भनेर आन्दोलन गरेर यहाँसम्म आइपुग्दा यत्रो धराने जनताले पूर्ण रूपले अथवा देशव्यापीका के अरे सारथीहरूले श्रमदानलाई साथ दिइरहँदा मेयर साहबको एउटा यति उचाइमा पुग्नु भएको छ होइन, उहाँले शिखर चुम्नु भएको छ। अब त्यसैको एउटा के अरे राम्रो कार्यले चाहिँ उहाँ आज श्रम संस्कृति पार्टी खोल्न सफल हुनुभएको छ। मेरो मेयर साहबलाई पनि अथवा श्रम संस्कृति पार्टीका अध्यक्षज्यूलाई पनि के चाहिँ मैले जानेको सुझाव चाहिँ के छ भन्दाखेरि मैले दिनुपर्ने सुझाव, तपाईँ पार्टीको नेता र तपाईँले सबैलाई मिलाएर लानुपर्छ, अझै पनि म यो भन्छु होइन। तर जे व्यथिति हुन्छ त्यो लुकाउन चाहिँ पाइँदैन है। यहाँ व्यथिति लुकाइएको पनि छ, यो चाहिँ हुनु हुँदैन। भोलि यस्तो हर्क अथवा काण्डले चाहिँ फेरि यो पार्टी यति के अरे विश्वव्यापी भएको, अब जति पनि नेपालीहरूले चाहिँ सुनेको पार्टी भइसकेको छ, एउटा नामाकरण भइसकेको छ। यो श्रम संस्कृति पार्टी मात्रै के अरे मात्रै होइन, यो त हर्क साम्पाङको एउटा के भन्छ के अरे विचारको विश्वास हो होइन। यसलाई के अरे मर्न दिनु हुँदैन होइन भन्दै मेरो दुई शब्द चाहिँ अब यहाँ अन्त्य गर्न चाहन्छु। अन्त त्यो मेरो एकदम हृदयदेखि नै छ।